आउन पाइन कहिले नि घर, रुँदै बाटो हेर्ने काम नगर। नरौ के म छुट्टै आउँछु।
नरौ कि।
ओके, युकेको बसाइ एकदमै सफल रहोस् भन्दै अर्जुन कुँवर दाई उर्फ पितृ बुढा आज परिवारसहित एयरपोर्टमा हुनुहुन्छ। दाई युके प्रस्थान गर्दै हुनुहुन्छ। यात्रा एकदमै सफल रहोस्, शुभ रहोस् भन्दै यो सुन्दर परिवारलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्णलाई नमस्कार, धन्यवाद।
धन्यवाद। धन्यवाद।
ओहो, ओके, युकेको बसाइ एकदमै सफल रहोस् भन्दै अर्जुन कुँवर दाई उर्फ पितृ बुढा आज परिवारसहित एयरपोर्टमा हुनुहुन्छ। दाई युके प्रस्थान गर्दै हुनुहुन्छ। यात्रा एकदमै सफल रहोस्, शुभ रहोस् भन्दै यो सुन्दर परिवारलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्णलाई नमस्कार, धन्यवाद।
धन्यवाद। धन्यवाद।
ओहो, आज बाबा युके जाँदै हुनुहुन्छ नि?
हो,
हो, हजुर कतिको खुसी हुनुहुन्छ?
धेरै
धेरै। के भन्न मन छ बाबालाई?
स्याड।
स्याड? स्याड चाहिँ किन हुनुहुन्छ नि?
बाबा छोडेर जानुभयो।
बाबा छोडेर जाँदै हुनुहुन्छ त्यही भएर स्याड हुनुहुन्छ। बाबाले के भन्न मन छ?
बाबालाई धेरै धेरै शुभकामना अनि राम्ररी जानु।
राम्ररी जानु। आमै दाइ, छोरीले यो भन्दै गर्दा मन कतिको भारी भइरहेछ हजुरको?
अब एक हिसाबले मन खुसी पनि छ र अर्को हिसाबले मन दुखी पनि छ, भारी भारी नै छ। सम्भवतः यो पहिलो पटक मैले परिवारलाई यसरी धेरै समय छुटेर जाँदैछु, मन भारी भारी नै छ।
छोरी र श्रीमतीको के कुरा एकदमै मिस हुन्छ होला दाइ? यो पहिलो पटकै हो हजुर यति टाढा जाँदै हुनुहुन्छ आफ्नो परिवारबाट, होइन?
सबै कुराहरू मिस हुन्छ। अब सँगै छोरीसँग बस्ने, खेल्ने होइन, गफ गर्ने, अब हामी खासै छुट्टिन्नौँ होइन, त्यसले गर्दाखेरि पनि अब दुइटैको धेरै कुराहरू मिस हुन्छ।
ओहो, सरी सरी सरी, भाउजू जाँदै हुनुहुन्छ होइन? भाउजू अब दाइ जस्तो युके जाँदै हुनुहुन्छ, यो पहिलोपटक नै हो दाइ युके जाँदै गर्दा। पहिलोपटक यसरी आफ्नो श्रीमानबाट टाढा हुँदै गर्दा मन बुझाउन कतिको गाह्रो भइरहेछ?
अब धेरै समयको लागि त होइन, 5-6 महिना हो, आइहाल्नुहुन्छ, छैन त्यस्तो गाह्रो।
5-6 महिना भनेको पनि अब अलिक ग्यापिङ नै भयो नि त होइन?
हजुर, फर्स्ट टाइम हो, अब अलिअलि गाह्रो त भइहाल्छ।
दाइको के कुरा मिस हुन्छ?
अब मिस त भइहाल्छ नि सबै कुरा, सँगै बस्ने खाने होइन, अहिलेसम्म छुटेको छैन नि त्यत्रो लङ टाइम, त्यही हो।
के कुराले खुसी र के कुराले अलिकति दुखी हुनुहुन्छ?
दुखी त अब अलि लङ टाइमको लागि जाँदै हुनुहुन्छ होइन, त्यही हो। खुसी त एकदमै खुसी हो, फर्स्ट टाइम हो होइन।
दुःख
अब पोहोर पनि बिग्रेको थियो होइन, अहिले फेरि ट्राई गर्नुभयो, लाग्यो, खुसी छ, खुसी छु।
के कुराले अलिकति भावुक भइराख्नु भएको छ तपाईँ?
छैन छैन कि भावुक त नभन्नु।
कता कता अलिकति ओहो कतै जाँदै हुनुहुन्छ है उहाँ भन्ने त महसुस भएको होला पक्कै पनि तपाईँलाई।
अब पहिला पनि गइरहनुहुन्थ्यो होइन, बानी त छ, तर यत्रो लङ टाइमको लागि चाहिँ जानुभएको थिएन। 15-20 दिन गएर आउनुहुन्थ्यो, अब 5-6 महिनाको लागि जाँदै हुनुहुन्छ, त्यही हो।
दाइ यति बेला के कुरा एकदमै धेरै रिकल भइरहेको छ भनौँ न, साङ्गीतिक क्षेत्रलाई कतिको मिस गर्नुहुन्छ होइन? यो तपाईँको अर्को सफलता हो भनौँ न, केही न केही कुराहरू त याद आइरह होला हजुरलाई।
एकदमै म गीत गाउन पाइनँ भने के बिराएँ के बिराएँ के भएन के भएन जस्तो हुन्छ होइन। गीतहरू गाइराखेको मान्छे अलि समय ग्याप हुँदा सबैले प्रश्न पनि गर्न सक्नुहुन्छ। त्यसैले मैले धेरै गीतहरू गाएको छु। म नेपालमा केही समय यहाँ नभए पनि नेपाली गीत सङ्गीत प्रेमीहरूलाई मेरा गीतहरू रेकर्ड गरेर छोडेर जाँदैछु।
रेकर्ड गरेर जाँदैछ।
बाबा आमालाई कतिको सम्झिनु भएको छ एयरपोर्टमा? पक्कै बाबा मम्मी आउनु भएको छैन होइन? सबैभन्दा ठुलो कुरा भनेको बाबा मम्मीको आशीर्वाद हो, तर आफू अलि टाढा जाँदै गर्दा बाबा आमाको अभाव कतिको भइरहेछ यो टाइममा?
एकदम सम्झिरहेको छु मैले। अघि बिहानदेखि फोन हानेको, फोन पनि रिसिभ गर्नु भएको छैन। अलि अस्ति हिजोसम्म कुरा भएको थियो, जाँदैछु भन्ने। अब टाढा छ, बर्खाको बेला बाटो अप्ठ्यारो पनि छ, भेट्न जान पनि त्यति सम्भव भएन र उहाँहरू आउन पनि त्यति सम्भव भएन। एकदमै धेरै सम्झिएको छु बाबा आमालाई।
लगभग कति महिनाको बसाइरहन्छ दाइ तपाईँको युकेमा?
बसाइ अब भिजा चाहिँ 6 महिनाको छ, बसाइ अब के कति हुन्छ अझै त्यस्तो छैन, फिक्स छैन।
अब छोरीतिर जाऊँ न होइन, बाबालाई के लिएर आइदिनु भन्नुभएको छ नि हजुरले युकेबाट आउँदा?
जामा, पेन्सिल, चक्लेट, बाबा अनि त्यति।
त्यति मात्रै? अनि अरू त्यति मात्रै?
त्यति।
ओहो, अनि चक्लेट चाहिँ चाहिँदैन हजुरलाई?
भनिसके।
भनिसक्नुभयो। अनि खेलाउन चाहिँदैन? खेल्ने कुरा चाहिन्छ?
चाहिन्छ।
ए भनेपछि छोरीको डिमान्ड त धेरै छ त दाइ।
धेरै छ। यिनको जुन देश जाँदा पनि धेरै डिमान्ड हुन्छ र डिमान्ड अनुसार अहिलेसम्म आएकै छ। त्यही नै
युकेको यात्रा तपाईँको खुल्यो होइन, अरू अन्य देशको यात्रा पनि पक्कै बिस्तारै बिस्तारै खुल्छ होला। त्यो आफूले यसरी सफलता पाउँदै गर्दा दाइ हिजोका दिनमा तपाईँले पाउनुभएका ती भोगाइहरू कतिको मिस गर्नु भएको छ यो टाइम तपाईँले?
एकदमै सम्झिएको छु। जुन अब सङ्घर्ष गर्दै लड्दै उड्दै गरिरहँदा, यो यात्रा गरिरहँदा अन्य कुनै देशहरूमा आउनी जाने गरिरहेको छु र यो पहिलोपटक युकेमा जान पाउँदा एकदमै एउटा खुसी होइन, सायद अब मेरो भाग्य सुध्रियो कि होइन, भगवान्को आँखा पऱ्यो कि ममा जस्तो महसुस भएको छ। म फेरि पनि गुल्मी जिल्ला समाज युकेको सम्पूर्ण टिमलाई यहीँबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। अगस्त 3 तारिक हामी यहाँहरूसँग नाच्न गाउन रमाइलो गर्न मैले साङ्गीतिक प्रस्तुतिहरू लिएर युके आउँदैछु। सबैलाई यहीँबाट चुले निम्तो पनि भन्न चाहन्छु।
ओके, जस्तो युकेमा कलाकारहरू धेरै हुनुहुन्छ होइन, कलाकारहरू टन्नै भएको भए भएर कार्यक्रमको लागि अलिकति समस्या हुन्छ कि भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
त्यो चाहिँ एकदमै धेरैजनाले भनेको कुरा पनि हो यो। त्यहाँ कलाकारहरू धेरै हुनुहुन्छ, कार्यक्रम पाउन चाहिँ अलिक गाह्रो छ भन्ने कुराहरू गर्नुभएको छ। मलाई आशा छ म जस्तो एउटा सङ्घर्ष गर्दै गरेको नयाँ कलाकार, एउटा सानो कलाकारलाई यहाँहरूले माया गर्नुहुनेछ, यहाँहरूले मलाई एउटा सानो भए पनि स्थान दिनुहुनेछ भन्ने कुरामा आशा गरेको छु।
थोरै पारिवारिक कुराकानीतर्फ पनि जाऊँ न होइन, तपाईँ अब केही समय आफ्नो छोरी आफ्नो श्रीमतीबाट टाढा हुँदै गर्दा ओहो म कतै जाँदैछु, म मेरो परिवारबाट अलिक टाढा हुँदैछु भन्ने महसुस चाहिँ भएको छ कि छैन?
भइरहेको छ मलाई 2-4 दिन अघिदेखि नै अब समय आउनु थाल्यो नि त, अनि एकदम छटपटी हुने होइन, अनि अब के हुने हो, अब टाढै हो नि त युके होइन, टाढै हो। अनि यो अलि लामो समयको लागि छुटिँदाखेरि एकदम मन आत्तिएको छ, परिवार के गर्लान् कसरी बस्लान् होइन। अब म यहाँ थिएँ र अब जे जसो भए पनि भइरहेको थियो, अब यसरी छोडेर जाँदाखेरि एकदम गाह्रो चाहिँ भइरहेको छ मलाई,
आफू हुनु र नहुनुमा त फरक भइ नै हाल्छ होइन। छोरी यति ठुली भइसक्नु भएको छ, श्रीमती म बिनाको अबका दिनहरू कसरी बिताउलान् भन्ने पिर छ कि छैन?
एकदमै पिर छ। अब म लामो समय बसेँ भने अब सबै कुरा म्यानेज गर्न होइन, जस्तो म हुँदा र नहुँदामा धेरै फरक पर्छ नि त। अहिलेसम्म बाहिरी कुराहरू मैले म्यानेज गरेको थिएँ, त्यसरी अब त्यही हो, के कसरी गर्लान् भन्ने पिर त भइ नै हाल्छ।
अब आफ्नो श्रीमान बिनाको दिनहरू कसरी कटाम्ला भन्ने एक खालको चिन्ता छ कि छैन तपाईँलाई चाहिँ?
के हो? आया हाँसो लाग्छ।
छ। अब सबै उहाँले हेर्नुहुन्थ्यो नि त बाहिरको कुरा, अब सबै उहाँले गर्नुहुन्थ्यो। अब म त नानीलाई पढाउने, स्कुल लाने, छोड्ने, ल्याउने मात्र हो। त्यसै छ चिन्ता त, अब गर्न सके होला नि त, सकिन्छ।
यति बेला दाइ युके जाँदै गर्दा तपाईँलाई के भन्न मन छ आफ्नो श्रीमानलाई?
राम्रोसँग जानु, धेरै धेरै शुभकामना।
माया नमार्नु।
माया त किन मार्ने हो र, कार्यक्रम राम्रो होस्, भव्य होस्, सभ्य होस्, सबैलाई नचाउनु, सबैलाई हँसाउनु, सबैको माया पाएर आउनु, त्यही हो।
यतिको सपोर्ट गर्ने श्रीमती पाउँदा आफूले आफूलाई कतिको भाग्यमानी पनि ठान्नुहुन्छ दाइ तपाईँ?
एकदमै सायद मैले जस्तो श्रीमती पाउने भाग्यमानी कलाकार कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, जसले मेरा हरेक सुख दुःखमा पनि सँगै, सुखमा पनि सँगै होइन, हरेक सुख दुःखमा साथ दिइराखेकी छन्। एकदम भाग्यमानी ठान्छु म।
जाँदै गर्दा श्रीमतीलाई के भन्नु मन छ दाइ? अलिकति मनमा रहेका कुराहरू, यो कुरा चाहिँ भन्न मन छ उसलाई भन्ने हुन्छ नि।
होइन, अब के भन्नु है, त्यही हो, राम्रोसँग बस, छोरीको ख्याल गर, त्यही नै हो मैले भन्नु।
बस छोरीको ख्याल गर।
बाबा मम्मीले पनि यो अन्तर्वार्ता हेर्नुहुन्छ होला पक्कै पनि। बाबा मम्मीको लागि केही छ सन्देश?
बाबा मम्मीलाई धेरै सम्झना, माया छ। एउटा कोसेली दसैँ गीत रेकर्ड गरेर आएको छु, जुन एउटा आमासँग रिलेटेड पनि छ। लगभग सबै शब्दहरू आमासँग, परिवारसँग रिलेटेड छन्। मेरो जन्मदिने आमा बुवालाई सम्झँदै एक टुक्का म दसैँमा आउने गीत हो, त्यही पनि यहाँहरूलाई सम्झँदै एक टुक्का गाउन चाहन्छु। नरै नरै बसे आमा तिम्रो छोरो हिँड्यो, मलाई आफ्नै देशले बेच्यो परदेशैले किन्यो, मलाई आफ्नै देशले बेच्यो परदेशैले किन्यो, आउन पाइन अहिले नि घर, रुँदै बाटो हेर्ने काम नगर, आउन पाइन अहिले नि घर, रुँदै बाटो हेर्ने काम नगर।
यो दसैँ विशेष र आमा सम्बन्धित गीत गाउँदै गर्दा चाडपर्वकै मुखमा तपाईँ विदेशिँदै हुनुहुन्छ होइन? सम्भवतः यो पहिलो पटक होला चाडपर्वमा आफू यसरी टाढा हुँदै गरेको। त्यो चाडपर्व आफ्नो परिवार बिना कसरी मेरो त्यो चाड जाला भन्ने चिन्ता कतिको छ दाइ? त्यो कुराहरूले कतिको भावुक बनाउँछ तपाईँलाई?
एकदमै चिन्ता छ। मैले अहिलेसम्म सायद कुनै दसैँ परिवार बिना मनाएको छैन जस्तो लाग्छ र यसपालि सायद दसैँ चाहिँ परिवारसँग छुट्छ होला मेरो। त्यसैले नै मैले हरेक परदेशीहरूलाई मिल्ने पनि र स्पेसल आमालाई र परिवारलाई को लागि यो गीत बनाएको हो। एकदमै अब सधैँ दसैँ सँगै मनाएको, सँगै रमाइलो गरेको होइन, अब अहिले मनाउन यदि पाइएन भने पिर त परिहाल्छ नि होइन।
ओके, जस्तो अब आज श्रीमानलाई बिदाई गर्दै हुनुहुन्छ होइन, राम्रो कामको लागि वैदेशिक यात्रामा बिदाई गर्दै हुनुहुन्छ। अघिल्लो रात चाहिँ तपाईँलाई अथवा भनौँ हिजो आज छोड्दै हुनुहुन्छ, हिजो चाहिँ बेलुका चाहिँ कतिको निन्द्रा लाग्यो लागेन, निन्द्रा पऱ्यो कि परेन?
के भन्नु,
खासै निदाउनु भएन है?
निदाउन त निदा, अब अलिअलि टेन्सन त भइहाल्छ होइन। अब यत्रो लामो समयको लागि जाँदै हुनुहुन्छ, अब उहाँ कहाँ बस्ने, के खाने, अनि त्यही हो। निद्रा त राति अलिअलि लाग्यो, अलिअलि लागेन भनौँ।
अब सधैँभरि सँगै हुने, साथ कहिले नछोड्ने श्रीमान आज साथ छोड्दै हुनुहुन्छ। बेलुका यतिखेर आएर चाहिँ के सोच्दै हुनुहुन्छ, मनमा के लागेको छ, के खड्किरहेको छ?
अब राम्रो राम्रो कामको लागि जाँदै हुनुहुन्छ होइन, प्रोग्रामको लागि अब राम्रो गर्नु।
लो छोरी रोइरहनु भएको छ।
यतिखेर छोरी पनि
आर्जु किन रुनु भएको नि? यसरी छोरी रुँदै गर्दा दाइ गाह्रो त हुन्छ पक्कै पनि होइन?
अर्जुन नरौ के, म छिट्टै आउँछु।
नरौ कि
के भयो र?
के भयो? के भयो?
किन रुनु भयो भन्नु त?
किन रोक्नु भन,
किन रुनु भयो भन्नु त?
किन रोक्नु
किन रुनु भएको?
भन, आँखा नमिच भन, किन रोक्नु?
किन रुनु भयो भन्नु त?
बाबु छिटै आउनुहुन्छ, नरौ।
यो सन्तानको माया हो अर्जुनजी है, कसरी सम्झिनुहुन्छ यो क्षणलाई, कसरी मनमा के खड्किरहेको छ?
अहिलेसम्म यसरी छोडेको छैन नि त। अनि उसले स्कुलबाट आउँदा बित्तिकै बाबा चाहिन्छ नि त, अनि त्यही भएर रोएको हो कि।
छिट्टै आउँछु नि,
नर
अर्जुनजी के भन्न चाहनुहुन्छ यतिखेर? छोरीले पनि
बोली नै हालेँ, बोली नै हालेँ।
यो साथ छोड्दै गर्दा परिवारलाई बिदाई गर्दै गर्दाखेरि चाहिँ के लाग्दो रहेछ अर्जुनजी?
ठिक छ, अब नरुनी।
के भयो छोरी भन त, के भयो? के भयो? बाबा माया लाग्यो? छिट्टै आउँछु नि म। हस्, कहिले आउने अरे म?
यो भावविह्वल यो अवस्था देख्दाखेरि चाहिँ कता कता नजानु पाए नि हुँदैछ, सँगै परिवारसँगै रहिरहँ भन्ने चाहिँ लाग्दो रहेछ है।
त्यो त भइहाल्छ नि होइन, परिवारसँग छुट्न मन त कसलाई लाग्छ र? अब कसैका रहर छन्, कसैका बाध्यता छन्। यो मेरो दुइटै छ, रहर पनि छ, बाध्यता पनि छ, दुइटै छ। त्यसैले छुट्नै पर्छ। अब के गर्नु।
ल हुन्छ, धेरै समय लिन्नौँ। साङ्गीतिक कार्यक्रमलाई जाँदै हुनुहुन्छ वैदेशिक विदेशको यात्रा यहाँहरूको सफल रहोस्, यहाँको सफल रहोस् र विदेश गयो भन्नेमा सबै छोडेर जानुपर्छ भन्ने छैन, परिवारसँगै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, फर्किनु हुनेछ। यो दर्शकहरूलाई पनि यो अवगत गराउन चाहन्छौँ भन्दै यो समय दिनुभयो, धेरै धन्यवाद अनि सफल यात्राको शुभकामना।
धेरै धेरै धन्यवाद छ
ए जाँदै जाँदै आशुको कारखाना गीत त सुन्नै पर्छ होला, सकिन्छ?
यहाँलाई फेरि पनि धन्यवाद दिँदै अलि गाउने फिलै हरायो के नानीहरू नरौ है। अब यहाँहरूले अत्यन्तै मन पराइदिनु भयो गीत, विष्णु माझी र मेरो आवाज रहेको गीत। तिमीले पनि गाउँछ? तिमीले गाउँछौ र?
गाउँछु?
गाइदियो बाबासँगै गाउ।
रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। Thank you.
Thank you दाई।